तल हेर्दाखेरि चाहिँ चप्पल लगाएको डोब देखिन्छ, तलदेखि माथिसम्म।
चप्पलको डोबै देखिन्छ।
तपाईँको त्यो वस्त्र दिएको भए, खाना बनाउँदा लाउने वस्त्र दिएको थियो भने कमसेकम तपाईँको घुँडासम्म त्यसले सेभ गर्थ्यो। सकेसम्म उहाँहरूले नेपाल पठाउनु खोज्दैन, किनभने शान्तिनो इलाज गरेर उहीँ काममा राख्नु खोज्छ। अब अलिकति ठुलै घटना घटिसकेपछि उहाँहरूले नेपाल पठाउने कारण चाहिँ के हुन्छ भने उहाँहरूले क्षतिपूर्ति ठुलो तिर्नुपर्छ होइन। अब केही गरी केही घटना अरू पनि घटिदियो भने त उहाँहरूलाई ठुलो समस्या आउँछ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले नेपाल पठाउनु चाहिँ पैसाकै कारणहरू हुन्छ। यहाँ उहाँले कम्पनीले बिहोर्नुपर्छ भनेर नेपाल पठाइहाल्छ। विदेशकै रेमिटेन्सले देश चलाउने हो भने त यो भाइलाई उहीँ तुरुन्त उपचार गरेर 2 वर्ष काम गर्न लगाएको थियो भने उसले पनि ऋण तिरेर आउँथ्यो होइन। उसले पठाएको पैसाले रेमिटेन्स चल्थ्यो, नेपाल सरकार देश चल्थ्यो होला होइन। अब त्योभन्दा पनि कस्तो छ भने 2 रुपियाँ कमाउँछु म, मेरो गाउँमा केही गर्नु सकिएन, मैले रोजगार पाइनँ भनेर 2 रुपियाँ कमाउनु गएको मान्छेलाई यो अवस्थामा देख्नु पर्दाखेरि त धेरै दुःख लाग्छ सर। अब एउटा बुढा बाबुआमालाई चाहिँ म केही पैसा कमाएर पठाउँछु, सुख दिन्छु भनेर गएको मान्छे यो अवस्थामा हुँदाखेरि कसको मन मान्छ सर? सर म नेपाली हुँ सर, मेरो पनि मन छ नि सर, छैन र?
आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज भने एउटा साह्रै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा एकजना भाइ देखिराख्नु भएको छ जो चाहिँ आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि दुई पैसा कमाएर परिवार पाल्छु भनेर चाहिँ केही गर्छु भनेर दुबई जानुभयो। दुबई गएको 2 हप्तामै घाइते हुनुभयो। खाना पकाउने क्रममा ग्यास लिक भएर आगो लागि भएछ। दुईजना त्यो घटनामा पर्नुभएको रहेछ र एकजना चाहिँ धेरै घाइते हुनुभयो, अर्को चाहिँ नर्मल तरिकाको हुनुभएछ। जो नर्मल हुनुभएको छ उहाँ पनि नेपाली नै भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। उहाँ चाहिँ यतिखेर काममै हुनुहुन्छ, दुबईमै हुनुहुन्छ र यतापट्टि गम्भीर घाइते हुनुभएको भाइ चाहिँ नेपाल आउन सफल हुनुभएको छ र हामी आज यही विषयमा कुराकानी गर्नेछौँ। र फ्रेममा देखिराख्नु भएको पासाङ सर हुनुहुन्छ, उता विशाल लामा भनेर पनि चिन्नुहुन्छ उहाँलाई। वैदेशिक रोजगार श्रमिक सङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ। यो वैदेशिक सम्बन्धीको केस भएको भएर हामीले उहाँलाई विशेष अनुरोध गरेर उहाँ पनि आउनुभएको छ। यहाँहरूलाई नमस्ते। नमस्ते भाइ।
नमस्ते।
विशाल सर, म पहिला तपाईँबाट जान चाहन्छु होइन, खास यो उहाँको घटनाक्रमको बारेमा उहाँसँग म सोध्छु। जस्तो अहिले उहाँ घाइते हुनुहुन्छ, यस्तो पीडामा हुनुहुन्छ यतिखेर उहाँ होइन, अब तपाईँको सङ्घ जस्तो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष भएको नाताले तपाईँले उहाँलाई कसरी सहजीकरण गर्नुहुन्छ यो उपचारको लागि, यो अलिकति बताइदिनु त पहिला तपाईँबाट जान चाहन्छु।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु म, तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो। हाम्रो जुन भाइ यो अवस्थामा हामीले देख्दाखेरि सहन नसक्ने
भाइको नाम चाहिँ के पो भन्नुभयो?
कान्छालाल घलान,
घर चाहिँ कहाँ हो?
सिन्धुली।
सिन्धुली जिल्ला। सिन्धुली जिल्ला भने चाहिँ तपाईँ पनि सिन्धुलीकै हुनुहुन्छ।
मेरो आफ्नै मान्छेहरू पऱ्यो, छिमेकी दाजुभाइ, हामी एउटै ठाउँको पऱ्यौँ, उहाँ पनि मरिनको, म पनि मरिनको है। अब यो अवस्थामा हेर्दाखेरि एकदम दुःख लाग्दो कुरा छ। विदेश जानुभयो, आफ्नो स्वदेश छोडेर, आफ्नो देश छोडेर उहाँ गएर चाहिँ केही पैसा कमाउँछु, सुनौलो भविष्य बनाउँछु, आफूलाई जन्म दिने बा आमालाई चाहिँ सुख दिन्छु र म आफ्नो खुट्टामा उभिसकेपछि बिहा गर्छु, परिवार बनाउँछु, परिवारको पनि सुनौलो भविष्य बनाउँछु भनेर उहाँ जानुभयो। जाने क्रममा गइसकेपछि उहाँ गएको एक हप्ता डेढ हप्ताभित्रमै यो घटना घट्यो। एकदम दुःख लाग्दो कुरो हो यो होइन। एउटा नेपाली गएर अर्काको देशमा यस्तो हुनु भनेको त यो राम्रो कुरो होइन। अर्को कुरो के छ भने मैले देख्दाखेरि यो अलिकति लापरवाही देख्छु म। कम्पनीमा चाहिँ कस्तो हुन्छ भने यहाँबाट विदेश जस्तै अब यो घटना बडै सिकियो देखियो नि त।
लापरवाही भन्नाले कस्तो खालके लापरवाही?
जस्तै तपाईँको कम्पनीमा चाहिँ कस्तो हुन्छ भने खाना खानु छुट्टा छुट्टै हुँदैन कि खाना बनाउनुलाई तपाईँको एकै लाइनमा हुन्छ खाना बनाउने। त्यहाँ त तपाईँको 100-200 जनाको चाहिँ चुलो हुन्छ सर। त्यो चुलो सफा कहिले पनि गर्दैन उनीहरूले, त्यसलाई चाहिँ रिपेयरिङ गरिदिइराख्नु पऱ्यो कि कम्पनीको मान्छेले गएर चेक गरिदिनु पऱ्यो, सेफ्टी दिनु पऱ्यो। त्यहाँ खाना बनाउनुलाई चाहिँ तपाईँको खाना बनाउँदा पनि त एउटा सेफ्टी हुन्छ नि त, बुटहरू भयो होला अथवा आफूले लाउने खाना बनाउँदाखेरि लाउने के भन्छ त्यसलाई लुगाहरू दिन्छ छुट्टै, त्योहरू भएको थियो भने धेरै कुराहरू बच्थ्यो होला नि त, उहाँको अङ्ग बच्थ्यो होला जहाँसम्म लाग्छ। यहाँ तल हेर्दाखेरि चाहिँ चप्पल लगाएको डोब देखिन्छ, तलदेखि माथिसम्म।
चप्पलको डोबै देखिन्छ।
तपाईँको त्यो वस्त्र दिएको भए, खाना बनाउँदा लाउने वस्त्र दिएको थियो भने कमसेकम तपाईँको घुँडासम्म त्यसले सेभ गर्थ्यो होइन। त्यसपछि तलको बुटहरू भएको थियो भने तल पनि सेभ गर्थ्यो। यो साधारणै चोट लाग्थ्यो होला, साधारणै जल्थ्यो होला। अब सेफ्टीको कारणले गर्दाखेरि, सेफ्टी नभएको कारणले गर्दाखेरि यति उहाँलाई चोट लागेको छ भने त्यहाँ विदेशमा भएको दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ भने र कम्पनीकै म्यानेजर सुपरभाइजरहरू त्यहाँको चाहिँ हुन्छ नि त, के के हुन्छ त्यहाँ बस्ने साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने अबको दिनमा खाना बनाउने ठाउँमा चाहिँ उहाँहरूले हप्तामा एकचोटि रिपेयरिङ गर्नु पऱ्यो, चेक गरिराख्नु पऱ्यो, के कस्तो छ अवस्था त्यहाँको हेर्नु पऱ्यो। यदि उहाँहरूले हेरिदिएको थियो भने हाम्रो पनि भाइलाई यो अवस्थामा आउँथेन होला हाम्रो भाइ पनि, भन्नु चाहन्छु म एक त। दोस्रो कुरो, अब विदेश नजानु गइसक्नुभयो, गएर आउनु भए पनि अब यो घटना पनि घट्यो। यो क्रममा चाहिँ हामीले देखेको बुझेको सहयोग गर्नु सक्ने भनेको चाहिँ पहिलो कुरो त उहाँबाट कम्पनीले केही सहयोग गर्नुपर्ने थियो, त्यो भएन होइन।
त्यो भएन।
दोस्रो कुरो के छ भने
तर उहाँहरूले यो केसमा के देखियो भने जति सक्दो छिटो नेपाल पठाउने देखियो कि उपचारभन्दा पनि उपचारबाट बन्देज गरेर चाहिँ नेपाल पठाइएको देखियो।
होइन, कम्पनीमा यस्तो हुन्छ, सकेसम्म उहाँहरूले नेपाल पठाउनु खोज्दैन, किनभने सानोतिनो इलाज गरेर उहीँ काममा राख्नु खोज्छ। अब अलिकति ठुलै घटना घटिसकेपछि उहाँहरूले नेपाल पठाउने कारण चाहिँ के हुन्छ भने उहाँहरूले क्षतिपूर्ति ठुलो तिर्नुपर्छ होइन। अब केही गरी केही घटना अरू पनि घटिदियो भने त उहाँहरूलाई ठुलो समस्या आउँछ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले नेपाल पठाउनु चाहिँ पैसाकै कारणहरू हुन्छ। यहाँ उहाँले कम्पनीले बिहोर्नुपर्छ भनेर नेपाल पठाइहाल्छ। अब नेपाल पठाइसकेपछि जुन नेपालमा हुनुहुन्छ पठाउने व्यक्तिहरू, मेन पावर होला होइन, सम्बन्धित ठाउँ कुन ठाउँबाट जानुभएको थियो त्यो ठाउँ त होला नि त। त्यो ठाउँको मान्छेले चाहिँ यो अवस्था देखिसकेपछि आजसम्म हेरेर बस्ने दिन होइन के। यो अवस्था भनेको त तुरन्त उपचार गर्न लाने अवस्था हो। अघि पनि हामीले नै भन्यौँ, लाने देख्ने बित्तिकै पहिले हस्पिटल लैजाउँ भन्ने कुरा हाम्रो पनि आयो नि त। हामीले उहाँसँग कुरा गर्ने भन्दा पनि हामीले हस्पिटल लगेर उहाँलाई इलाज गर्ने हो पहिलो कुरो चाहिँ। उहाँ इलाज भएर आइसकेपछिको कुरा हुन्छ कि कस्तो छ, के छ, के भयो भन्ने कुराहरू। जस्तै उहाँ आउनुभयो, नेपाल आउनुभयो, नेपाल आएर मेन पावर जानुभयो, मेन पावरले अब भोलि बोलाउनु भएको छ, एक हप्ता अगाडि उहाँ आउनुभयो, एक हप्ता अगाडि
एक हप्ता भइसक्नु भयो, एक हप्ता भयो आउनुभएको,
हजुर, मङ्गलबार आएको।
उहाँ मङ्गलबार आउनुभयो, आज मङ्गलबार ठ्याक्क एक हप्ता भयो।
मङ्गलबार आउनुभएको, आज मङ्गलबार।
अब एक हप्तापछि उहाँले एक हप्तापछि चाहिँ हामीले के गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ। तर गर्छौँ होइन कि गरिसकेपछि हामीले गरायौँ भन्नु पऱ्यो मेन पावरको पनि। मेरो भनाइ सबै साथीहरूले समय दिनु नसकेला त्यो ठाउँमा छ, अब त्यहाँको डाइरेक्टरले समय दिनु सकेन उहाँको ठाउँमा छ, तर उहाँको काम गर्ने कर्मचारीहरू हुन्छ कि उहाँले आदेश दिनु पऱ्यो त्यो मान्छेलाई तुरन्त लगेर उपचार गर्नु, के कति खर्च लाग्छ अफिसबाट बेहोर दिनु, कहाँबाट के गर्नुपर्छ म गर्छु भनेर चाहिँ त्यहाँको डाइरेक्टरले आदेश दिनुपर्ने भन्नुपर्ने थियो होला जस्तो लाग्छ मलाई।
त्यो भन्नु पर्थ्यो।
त्यो पनि भन्नु भएन। अब जहाँसम्म लाग्छ उहाँ मेरै गाउँको भाइ छ, हाम्रो गाउँकै आफन्तै भाइहरू पर्छ, आफन्तले नै विदेश जान्छ भने राम्रो हुन्छ भने जाऊ न भनेर पठाइदिनु भयो पहिलो कुरो। गएर राम्रो पनि भयो होइन, निकाल्नु पनि उहाँकै पहलबाट निकालियो होइन, उहाँले नै पहल गर्नुभयो, साथीभाइहरूलाई गुहार्नुभयो, उहाँको विदेशमा रहेको साथीभाइहरूले जे जति सक्छ उहाँहरूले सहयोग गरेर चन्दा उठाएर सहयोग गरेर नेपालसम्म पठाइदिनु, यो सबभन्दा ठुलो कुरो यही हो हाम्रो नेपाली दाजुभाइको महानता होइन।
सहयोग गर्नुभयो, चन्दा उठाएर
उहाँहरूले त्यति गरिदिनु भनेको एकदम ठुलो कुरो हो मेरो लागि चाहिँ, अरूको लागि के छ त्यो उहाँहरूले अलग बाटो रह्यो।
अलग बाटो रह्यो।
दोस्रो कुरो नेपाल आइसकेपछि अब यहाँका पनि अवस्थाले गर्दाखेरि हस्पिटलमा भर्ना गर्नु सकेको छैन, यहीँ हाम्रै दाजुभाइहरू हुनुहुन्छ। यहाँ अब हामीले दुई चारजनाले दुई चार रुपियाँहरू उठाएर हस्पिटलमा लान सक्ने क्षमता पनि देखिएन, नदेखाइ भएर उहाँलाई चाहिँ हस्पिटल लगेको छैन। अब हामी आजको दिनबाट चाहिँ पहल गर्छौँ कि हस्पिटल लगेर उहाँलाई छिटोभन्दा छिटो उपचार गरौँ, उहाँलाई छिटोभन्दा छिटो निको बनाऊँ भन्ने हाम्रो चाहना छ।
छिटोभन्दा छिटो होइन। जस्तो भाइ तपाईँ दुबई जानुभयो होइन, कुन मेन पावरबाट जानुभयो खास?
हजुर, अल्जारा हजुर,
अल्जराबाट जानुभयो। तपाईँ यहाँ आउनुभएको छ यतिखेर मेन पावरकै पहलबाट आउनुभएको हो कि आफ्नै पैसा चन्दा उठाएर भन्नुभएको?
चन्दा उठाएर आउनु।
कम्पनीले के भन्यो तपाईँ जब यो घाइते हुनुभयो खास?
कम्पनीले यस्तो भन्यो, म अब यस्तो भयो नि, म नेपाल जान्छु, काम गर्न सक्दैन भने त, अनि मेरो भिसा क्यान्सल गर अनि म नेपाल जान्छु भने त भिसा क्यान्सल गर्दाखेरि त तिम्रो भिसाको पैसा तिर्नुपर्छ भन्यो। अनि त्यसपछि मैले भिसा क्यान्सल नगरेर आएको।
अब मलाई त्यो दिनको विवरण अलिकति बताइदिनुहोस्। तपाईँ त्यो दिन के गर्दै हुनुहुन्थ्यो? खाना पकाउँदै हुनुहुन्थ्यो कि के थियो खास?
खाना पकाउँदै थियो।
खाना बनाउँदै हुनुहुन्थ्यो ड्युटी सकेर आएर।
हजुर, ड्युटी जानको लागि चाहिँ
यो घटना चाहिँ बिहानको क्रममा भएको।
बिहान 4 बजे।
ड्युटी कति बजीदेखि थियो तपाईँको?
ड्युटी 6 बजीदेखि थियो, अनि 4:30 बजीतिर खाना पकाउन गएको थियो। अनि खाना पकाउने बेलामा
जतिखेर तपाईँको यो घटना घट्यो नि कतिजना पर्नु भएको थियो त्यो बेलामा?
2जना।
तपाईँ खास त्यहाँ चाहिँ कस्तो कम्पनीमा हुनुहुन्थ्यो?
कम्पनी त सप्लाई कम्पनी हो। अब 3टा कम्पनी चेन्ज गर्यो त्यहाँ पुगेर, त्यो कम्पनीको नाम नै मलाई थाहा भएन। तिनवटा चेन्ज गरेपछि
काम चाहिँ के गर्नु पर्थ्यो तपाईँ?
काम क्लिनिङ काम।
क्लिनर हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर,
जस्तो तपाईँलाई मेन पावरबाट भनिएको कुरो जति तपाईँलाई आश्वासन दिएको थियो नि, पैसा यति हुन्छ, स्यालेरी यति हुन्छ, तपाईँको रुम यो लाग्छ, यो भनेका कुराहरू सबै पुगेको थियो?
थिएन
के पुगेको थिएन खास?
खास। त्यहाँ 1200 भनेर यहाँबाट साइन गरेर गएको, त्यहाँ पुगेर 900 दियो। अनि यस्तो यस्तो भयो। अनि एक महिनाको स्यालेरी अब नदिएको त्यस्तो भयो।
तपाईँ काम चाहिँ कति गर्नुभयो, गएको चाहिँ कति भयो?
गएको त अब भयो 2 महिना जति। काम 4 दिन गऱ्यो, 4 दिनमै अरू अरू अलग अलग ठाउँमै काम लगायो। अनि त्यसपछि गएर एक हप्तापछि मात्रै काममा लगाएको।
जस्तो तपाईँलाई यो घटना घटिसकेपछि अनि हस्पिटल लाने व्यवस्था कम्पनीले गर्यो अथवा के गर्यो त्यतिखेर?
कम्पनीले गरेको भन्दा नि एम्बुलेन्स आएछ, एम्बुलेन्स आउँदाखेरि अनि एम्बुलेन्स लग्यो, अनि सरकारी हस्पिटल लगेको। सरकारी हस्पिटल।
जतिखेर तपाईँलाई त्यो यो घटना मतलब यो घटना भइसकेपछि तपाईँलाई पुरै होस थियो?
थिएन, थिएन।
होसै थिएन है?
त्यो माथि त्यो एम्बुलेन्समा चढ्ने बेला मात्रै थियो, त्यसपछि थिएन।
बेहोसी त्यतिखेर तपाईँ पुरै बेहोसी हालतमा हुनुहुन्थ्यो, होस केही थिएन।
होस थियो, उनीहरूले धेरै दुख्छ भनेर उनीहरूले चाहिँ सुई लगायो होला त्यतिखेर।
अनि एम्बुलेन्समै तपाईँको हल्का उपचार गरेर चाहिँ हस्पिटल लिएर गइयो।
उपचार गरेर चाहिँ लाँदै गरेको।
अनि भोलिपल्ट अनि कम्पनीको मान्छेहरू भेट्न जानुभयो कि साथीहरू जानुभयो?
कम्पनीको मान्छे कोही आएन, साथीहरू पनि आउन दिएन, कम्पनीबाटै आउन दिएन, कम्पनीबाटै आउन दिएन। साथीहरू आउन लाग्यो अरे, अनि कम्पनीबाटै आउन दिएन।
कोही पनि आउनु दिएन। तपाईँ जाँदाखेरि कतिजना जानुभएको?
7 जना।
सातैजना एउटै कम्पनीमा होइन?
हजुर।
काम पनि एकै ठाउँमा थियो कि के थियो?
थिएन, काम एकै ठाउँमा थिएन। 3 जना चाहिँ सँगै भयो, 2 जना अनि 5 जना चाहिँ, 4 जना चाहिँ अरू ठाउँमा फालिदिएको थिए फेरि पछि।
अनि तपाईँ जब हस्पिटलबाट तपाईँलाई डिस्चार्ज गरियो नि, त्यसपछि पैसा उठाउन थालेको हो कि चन्दाको लागि म घर जान्छु भनेर कि के थियो?
उनीहरूले नै नेपाल दाजुभाइहरूले नै उनीहरूले उठाएर दिएको, मैले उठाऊ भनेको थिएन, उनीहरूले नै यस्तो अवस्था देखेर उठाउनु भएको।
उठाएर। अनि तपाईँ आउँदाखेरि एयरपोर्टमा एक्लै आउनु भएन,
हजुर। एक्लै त होइन, त्यहाँको म्यानेजरले पुऱ्याउन आएको।
पुऱ्याउन आएको थियो।
हजुर।
अनि तपाईँ प्लेनमा एक्लै हुनुहुन्थ्यो?
एक्लै एक्लै।
त्यो बेलामा अलिकति अप्ठ्यारो, तपाईँलाई दुख्ने त्यस्तो के भएको थियो कि?
दुख्ने पोल्ने भएको थियो, पोल्ने।
पुरै पोल्छ है।
हजुर।
अहिले जस्तो तपाईँको घावै घाउ हामीले देखिरहेका छौँ, दर्शकबिन हामीले फ्रेममा पनि राखिरहेका छौँ। बिचरा यी भाइको अहिले अवस्था नाजुक रहेको छ। यो घाउ कस्तो, यसमा दुख छ कि पोल छ कि के हुन्छ खास?
पोल्छ, दुख्न त अहिले दुख्दैन, पोल्छ धेरै।
पोल छ।
घाममा अलि उयो भएपछि, अलि गर्मी भएपछि पोल्छ।
तपाईँको यो मुखमा पनि पुरै परेको थियो कि आगो? अलिकति के हो, अलिकति ओठहरू सुन्निएको छ जस्तो लाग्यो हो।
यहाँनिर परेको थियो, यहाँनिर। हजुर।
कपालहरू पनि डढेको थियो कि?
थिएन, थिएन।
कपाल चाहिँ डढेन।
हजुर।
ओहो, घाँटीहरूमा अलिकति यसो घाँटी उ गर्नु त त्यो पुरै खत छ त्यहाँ, त्यहाँ सबै घाउ थियो है।
यहाँनिर पनि घाउ थियो, यहाँनिर पनि थियो।
अहिले चिलाउँछ पनि कि के हुन्छ?
चिलाउँछ, धेरै चिलाउँछ, चिलाएको।
थपिन सक्नु।
हजुर।
ओ, अनि अब अहिले उपचारको लागि चाहिँ किन जानु भएन? पैसा नभएर कि के भएर खास?
त्यस्तै चाहिँ भनौँ अब त्यहाँ मेडिकल कलेजमा गएको उपचार यति नै हो भन्छ त्यहाँको डक्टरहरूले।
तर यो घाउहरू जस्तो आगोबाट पोलिएका घाउहरू हुन्छ नि, किर्तिपुरमा जानु पर्थ्यो नि तपाईँ?
खै म थाहा थिएन त्यति बारेमा।
थाहा थिएन।
हजुर।
अनि आज चाहिँ तपाईँलाई मिडियाको कसरी याद आयो? तपाईँले मलाई फोन गर्नुभएको थियो आज बिहान।
एकजना साथी हुनुहुन्थ्यो, धवा भन्ने साथी हुनुहुन्थ्यो, अनि त्यसले नम्बर दिएको, कल गर्नु, अनि यो दाइले गर्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले बिहान कल गरेँ।
तपाईँले लागेको थियो त्यतिखेर अहिले मिडियाले धेरैले सहयोग गर्दैनन् रे, पैसा उठाउँछन् रे भनेर यसो बजारमा हल्ला आइरहँदाखेरि तपाईँले फोन गर्ने बित्तिकै हामी तपाईँको कोठामा आइपुगेका छौँ।
हजुर।
आउँछ जस्तो लाग्थ्यो
लाग्थ्यो, आउँछ जस्तो लाग्थ्यो।
हो?
हजुर।
विश्वास चाहिँ थियो तपाईँमा होइन?
हजुर थियो। हजुर।
अब के भन्नुहुन्छ, तपाईँको माग के रहेको छ? सबै तपाईँको डकुमेन्टहरू पनि हामीले हेऱ्यौँ होइन, इन्सुरेन्स पेपरदेखि लिएर श्रमको पेपरहरू सबै रहेछ। जस्तो 20,000 यसमा के हुन्छ, उहाँको डकुमेन्टहरू सबै रहेछ, जुन अहिले चाहिने जस्तो इन्सुरेन्सको पेपरहरू सबै रहेछ, अझैसम्म उहाँहरूले क्लेम गर्नुभएको छैन भन्ने कुरा आयो। यो के हुन्छ खास?
यसमा चाहिँ तपाईँको इन्सुरेन्सको पेपरमा चाहिँ यो जुन घटना घटेर आइसकेपछि उहाँहरू इन्सुरेन्स क्लेम गर्नु जानुपर्ने थियो पहिला कुरो, नगए त इन्सुरेन्सले ल्याएर चाहिँ दिँदैन घरमा होइन। पहल गर्दा त कति पाए मान्छेले पाएको छैन भने यसलाई चाहिँ क्लेम गर्नु जानुपर्छ, प्रोसेस चाल्नुपर्छ। उहाँहरूले पनि त्यो नजाने हुनसक्छ के छ
अब यसमा प्रोसेस चालिदिने मेन पावरको तर्फबाट हुन्छ या तपाईँको तर्फबाट हुन्छ, के हुन्छ?
होइन। यो त तपाईँको मेन पावर म भन्दा पनि उहाँहरूले नै पहल गर्दाखेरि पनि हुन्छ। प्लस पोइन्ट चाहिँ मेन पावरले चाहिँ गर्दा राम्रो हुन्छ।
गर्दा राम्रो।
जस्तै अब उहाँको यो जुन हालत मेन पावरले देख्ने बित्तिकै त मेन पावरले तुरन्त काम गर्नुपर्ने हो नि त। मेन पावरले पनि त उहाँको क्षतिपूर्ति दिनु पऱ्यो नि त
मेन पावरमा जानु भएन?
गएको
होइन।
के भन्नुभयो उहाँले?
म मेन पावर जाँदाखेरि अनि यहाँको ओनर आएको छैन, ओनर आएपछि म कल गर्छु भनेको थियो।
अनर चाहिँ कहाँ जानुभएको रहेछ?
दिल्ली, दिल्ली।
दिल्ली।
हजुर, दिल्ली जानुभएको रहेछ। अनि म नआउँदाखेरि हुन्छ, अनि यो अङ्कलहरू आउँदाखेरि हुन्छ, मामाहरू भन्नुभयो।
अनि त्यसपछि म गएको छैन।
घरमा तपाईँको को को हुनुहुन्छ?
घरमा आमा र बुवा अनि दाजुभाइ 3जना।
दाजुभाइ कतिजना हुनुहुन्छ? तपाईँलाई लागेको थियो यही नेपालको एयरपोर्टबाट जानुभयो धेरै पैसा कमाउँछु भनेर, धेरै सपना बुनेर, सपना त टुट्यो नि तपाईँको, होइन?
हजुर,
यो सुन्दै गर्दा रुन मन लाग्दैन तपाईँलाई? यत्रो ऋण गरेर जानुभयो,
लाग्छ नि,
ऋण छ होइन भाइ?
ऋण छ।
कति तिरेर गएको?
1,40,000 तिरेर गएको।
त्यो ऋण तिर्यो छैन?
छैन,
त्यो अरूसँग लिएर जानुभएको कि ब्याजमा के थियो पैसा?
ब्याजमा लिएर गएको।
अब त्यो अब विशाल सर त्यो पैसा के हुन्छ त अब?
होइन, त्यो त अब मेन पावरको साथीहरूले फिर्ता गरिदिनुपर्छ मलाई जहाँसम्म लाग्छ। हुन त अब भाइले भनिहाल्नुभयो 1200 स्यालेरी भनेर गएको ठाउँमा 1200 स्यालेरी पाएन, 900 मात्रै पायो भनेपछि उनीहरूले भने काम भने स्यालेरी दिनु भएन।
900 मात्रै पाएको रहेछ।
त्यो नदिइसक्दाखेरि उहाँले पहिल्यै कम्प्लेन गरेको थियो भने उहाँलाई नेपाल झिकाएर क्षतिपूर्ति दिनु पर्थ्यो मेन पावरले, कि त उहाँ 1200 स्यालेरी दिलाउनु पऱ्यो, भने काम दिनु पऱ्यो होइन। उहाँले त भनिहाल्नुभयो जम्मा गएको हप्ता दिन काम पाउनुभयो कि हप्ता दिन पनि काम पाएन। साह्रै साह्रै गरिसकेपछि यो चाहिँ साह्रै गाह्रो हुन्छ मान्छेलाई।
सप्लायर्समा
सप्लाइजमा परेपछि तपाईँको के हुन्छ भने कति प्रायः हाम्रो साथीभाइहरू चाहिँ यत्रो आँखा पारेर रोएर फोन गर्छ, दाइ म यस्तोमा परेँ त्यस्तोमा परेँ भन्छ। किन भन्दाखेरि 8 घन्टा ड्युटी दिन्छ,
तपाईँ यसो नि विशाल सर, यस्तो आफ्नो देशको अवस्था राम्रो भएको भए साँच्चै पनि नेपाली दाजुभाइहरू चेलीबेटीहरू जानु हुँदैन थियो, होइन?
जानुहुन्थेन।
यो कुराले कतिको भावुक मन रुन्छ तपाईँको चाहिँ?
यो कुराले त सर मलाई साँच्चै भन्नुपर्दाखेरि म 4-5 घन्टा सुत्छु बिहानी पाखा, राति म सुत्दै सुत्दिनँ, किनभने विदेशकै साथीभाइहरूसँग कुरा गर्नलाई बस्छु म। हिजोको दिनमा मैले पनि पीडा भोगेको कुरा हो यो, होइन। यदि नेपाली दाजुभाइहरूलाई आफ्नै देशमा स्वदेशमा एउटा चाहिँ तपाईँको रोजगार पाएको थियो भने कोही पनि आफ्नो देश छोडेर बाहिर जानु पर्थेन होला, जान्थेन पनि होला कि।
अघि जतिखेर हामी यहाँ आउने क्रममा तपाईँले भाइको अवस्था हुन त गाउँले भाइ एकै ठाउँको होइन, तपाईँ भावुक हुँदै रुनु पनि भएको थियो भित्तातिर फर्केर।
हजुर होइन, यो अवस्था त मलाई मेरो गाउँले भाइ मेरो आफन्त नभए नि म बाटोमा हिँड्ने कोही जो कोही देखेँ यो अवस्थामा देखेँ भने मेरो मन मान्दैन सर। म एउटा नेपाली हुँ होइन, म नेपालकै छोरा हुँ, नेपालीकै छोरा हुँ, सबै मेरै दाजुभाइ म जस्तै होला जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले गर्दाखेरि यो अवस्था देख्दाखेरि मेरो मात्रै होइन के सर, कसैको पनि मन मान्दैन के। यो अवस्थामा बनायो कसले भन्दा अब हाम्रो नेपाल सरकारले है, नेपाल सरकारलाई पनि म दोष दिन्न। पहिलो कुरो त हामी आफै जनता सतर्क हुनुपर्छ। यदि जनता सतर्क भइदिएको थियो भने अर्काको देशमा गएर दुःख गर्नु पर्थेन।
अहिले एउटा कुरो छ नि, विदेशमा बस्ने नेपालीहरूले काम गरेर पठाएको रेमिटेन्सबाट देश चलेको भनिरहँदाखेरि कतिपय नेपालीहरू यसरी नेपाल फर्किँदाखेरि के भन्नुहुन्छ यो विषयमा?
अब नेपाल चलेको हुन त विदेशबाट पठाएको रेमिटेन्सले नै भन्छन्, सबैले भन्छ, देख्दाखेरि पनि हो। अब देख्दै गर्दाखेरि हामीले सुन्दै गर्दाखेरि नेपाल सरकारले निहाल्नु पर्ने, यदि देश चलाउनै उहाँ विदेशकै रेमिटेन्सले देश चलाउने हो भने त यो भाइलाई उहीँ तुरुन्त उपचार गरेर 2 वर्ष काम गर्न लगाएको थियो भने उसले पनि ऋण तिरेर आउँथ्यो होइन। उसले पठाएको पैसाले रेमिटेन्स चल्थ्यो, नेपाल सरकार देश चल्थ्यो होला होइन। अब त्योभन्दा पनि कस्तो छ भने 2 रुपियाँ कमाउँछु म, मेरो गाउँमा केही गर्नु सकिएन, मैले रोजगार पाइनँ भनेर 2 रुपियाँ कमाउनु गएको मान्छेलाई यो अवस्थामा देख्नु पर्दाखेरि त धेरै दुःख लाग्छ सर, के भन्नु।
अब जस्तो भाइको के छ त कुरा, अब उपचारको लागि पैसा नभएर रोकिएको हो कि के हो त खास?
त्यस्तै भनौँ,
दर्शकबिन, यो सम्बन्धित ठाउँसम्म पुगोस्। यो भाइको अहिले यो व्यथा यस्तो छ, अवस्था नाजुक अवस्था रहेको छ। सम्बन्धित ठाउँमा पुगेपछि काहीँ न काहीँबाट केही न केही होला भनेर हामीले पनि यो भिडियो उठाएका छौँ। यो एउटा सहयोगको लागि बनाइएको भिडियो हो। विशेष गरेर उहाँको उपचार सफल होस् भन्ने हाम्रो कामना पनि रहेको छ। घरमा काम गर्ने अवस्था नभएरै विदेश जानुपर्ने थियो कि के थियो खास? कि अरू साथीभाइ गएको देखेर मलाई पनि जान मन लाग्यो भनेर त्यसरी जानुभएको हो कि एकदमै आर्थिक अवस्था एकदम नाजुक भएर चाहिँ जानुभएको के हो खास?
त्यस्तै भनौँ। अब घरतिर अब यस्तो यताउति छैन, त्यही भएर।
दाजुभाइ दुईजना भन्नु भएन, तिनजना।
3जना
अरू चाहिँ के गर्नुहुन्छ दाईहरूले?
अरूतिर घरमै छ एकजना यहीँ।
तपाईँ कान्छो,
हजुर, एकजना यहीँ हुनुहुन्छ।
दाईहरूले के गर्नुहुन्छ काम?
त्यहीहरू त्यही कार्पेट बुन्ने काम गर्नुहुन्छ।
कार्पेट, गलैँचा।
हजुर, गलाइछ।
पहिला तपाईँ विदेश जानुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
म पनि त्यही काम गरेको।
किन यहाँ कार्पेट बुन्ने काम गर्नुहुँदो रहेछ? तपाईँको हातमा सिप पनि छ, आउँछ होइन पुरै काम?
हजुर,
किन यहाँ पैसा एकदम कम भएर बचाउन नसकेर जानुभएको त विदेश?
कमै हो पैसा त।
एउटा बुन्दाखेरि कति हुँदो रहेछ भन्न मिल्छ?
हामी त तलबमा बुनेको थियो, तलब 10,000,
कति आउँछ तलब यहाँ? बस्नको लागि खानको लागि के हुन्छ यसमा?
खाना बस्न फ्री।
फ्री हुन्छ?
हजुर
ए भनेपछि त्यो चाहिँ चोखै बस्ने रहेछ होइन?
हजुर,
अनि उहाँ तपाईँ महिनामा कति जति हुन्छ भनेर जानुभएको थियो अनुमान नेपाली?
30,000 जति हुन्छ भनेर।
30,000को लागि।
हजुर,
यो अवस्था आफ्नो बुवा आमाले देखिसक्नु भएको छ तपाईँको?
हजुर अँ।
के भन्नुभयो त्यतिखेर उहाँ?
रेल देखाएको छैन, फोटो मात्रै देखाएको छ, बुवा आमाहरू यता आउनु भएको छैन।
फोनमा कुराकानी भयो, त्यो फोनमा कुराकानी हुने क्रममा के भन्नुभयो उहाँहरूले?
हजुर। उहाँहरूले के भन्नुहुन्छ, नेपाल आइज, नेपाल आएपछि उपचार गरौँला के गरी भन्नुहुन्छ।
तपाईँ विदेशमा बस्नुभयो नि, जतिखेर यो घटना घट्यो त्यतिखेर धेरै आमा बुवालाई सम्झिनु भयो कि कसलाई सम्झिनु भयो?
आमा बुवालाई सम्झेर रोएको नि।
रुनुभयो है।
हजुर।
अब अहिले हेर्नु त तपाईँको उपचार नहुँदाखेरि यस्तो गाह्रो पर्दाखेरि रुन मन लाग्छ है?
रुनु मन लाग्छ नि, खाना पकाएर दिने मान्छे पनि हुँदैन।
कोही हुँदैन है। विदेशमा जानुभयो, अब के कुरो सिक्नुभयो तपाईँले त्यहाँ? नरुनुहोस् भाइ। विशाल सर अलिकति उहाँलाई उ गर्नुहोस्, सम्हाल्नुहोस् अलिकति।
यो मेरो मनले नै थाहा छैन सर, यो सबैको समस्या यही छ है। भाइ
भाइ नरुनुहोस् प्लिज, हामी केही न केही गरौँला होइन, हामी काहीँ न काहीँ केही न केही पहल गरौँला।
नरुनु भाइ नरुनु। अब एउटा बुढो बाउ आमालाई चाहिँ म केही पैसा कमाएर पठाउँछु, सुख दिन्छु भनेर गएको मान्छे यो अवस्थामा हुँदाखेरि कसको मन मान्छ सर?
तपाईँ पनि रुन थाल्नुभयो विशाल सर।
सर म नेपाली हुँ सर, मेरो पनि मन छ नि सर, छैन र?
भाइ नरुनुहोस्।
भाइ नरौ नरौ, हामी छौँ भाइ। अब होइन, हामीले गर्न सक्नेसम्म सहयोग हामी गर्छौँ। मैले आज बाध्यमा परेर मिडिया मार्फतै भन्न चाहेँ, हामीले धेरै दुखी गरिबीहरूलाई उद्धार गरेका छौँ। सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस् भाइलाई है, आफूले सकेको सहयोग। यो भिडियो मार्फत चाहिँ म धेरै साथीहरूलाई भन्न चाहन्छु, यो अवस्था कसैको पनि नआओस्। विदेश जानुभन्दा अगाडि धेरै सोचेर जानुपर्छ। रहरले कोही पनि जाँदैन सर, बाध्यताले नै जान्छ। तपाईँको यहाँ यदि युवा अल्पत्र छ कि नेपालमा कुरै छोडिदिनुहोस्, मान्छेले उसले खाएको देखाएको छ, लाएको देखाएको छ, तर कसरी खायो भन्ने कुरो थाहा छैन, कति पीडा छ उसलाई थाहा छ कि।
कति पीडा छ त्यहाँ। तर कतिपय एजेन्टले के भन्दा रहेछन् भने नि, बोरामा पैसा प्याक गरेर ल्याइहाल्नु हुन्छ नि त्यहाँ गएपछि भनेर पनि यसरी झुटा आश्वासनहरू पनि दिएर पठाएको हामीले सुनेका छौँ क्या सर।
यो चाहिँ गलत हो सर। गरिबलाई त्यसरी झुट आश्वासन देखाएर विदेश पठाउनु भनेको भाइलाई पनि झुटै पैसाको लोभ देखाएरै पठायो कि। तपाईँको 1200 स्यालेरी भनेको त 36,000 40,000 नेपाली होइन, 1200 स्यालेरी भयो भने मैले यहाँ 10,000 कमाएर मैले बाबाआमा दाजुभाइ हेर्नु परेको छ भने मैले 40,000 कमाएँ भने 30,000 एक्स्ट्रा बढी कमाएँ भने मैले बाबाआमालाई राम्रोसँग पाल्न सक्छु भनेर गएको हो नि त्यो बिचरा यो भाइ होइन। आज यो विवरण यो अवस्थामा देख्नु पऱ्यो हामीले भाइ।
यस्तो भाइ, तपाईँ जतिखेर प्लेनमा चढ्नुभयो होइन, यस्तो अवस्था थियो, जतिखेर तपाईँ चढ्नुभयो त्यो बेला त झन् घाउ आलो थियो, त्यतिखेर एक्लै आउनु पर्दाको पीडा, जतिखेर नेपालको एयरपोर्टमा आएर नेपालको भूमिमा तपाईँले आफ्नो खुट्टा राख्दाखेरि त्यो बेलाको महसुस कस्तो भएको थियो यहाँलाई?
नेपाल आउँदाखेरि त खुसी लागेको नि त, खुसी लागेको। अनि दाइले लिन आउनुभयो।
मन थामियो भनौँ न होइन भाइ, रोएर कसलाई के देखाउने भन्ने, आफ्नो समस्या आफैमा रहन्छ सर, अरूलाई देखाएर हुने पनि केही होइन
हजुर।
हो नि,
होइन। भाइले चाहिँ जो थाम्यो, दाजुभाइले नै थामेर एयरपोर्टमा थामेर आयो भनौँ न भाइ। त्यही नै हो हाम्रो तामाङ जाति, हाम्रो मतवालीहरूको, नेपाली दाजुभाइको अहङ्कार भनेकै एकअर्कालाई आफ्नो भित्रको दुःख देखाउन चाहँदैन, त्यही भएर पनि दुःख पाउँछ कि
हो भाइ नरुनुहोस्, तपाईँको केही न केही हुन्छ भाइ, उपचार अब अगाडि बढाउनुपर्छ, नरुनुहोस्, हामी यही भन्न चाहन्छौँ तपाईँलाई होइन।
मान्छे। शरीरमा चोट लागे पनि शरीरभित्र दखल परेको छैन। यो बिसोक भएपछि फेरि पनि केही गर्न सकिन्छ, कमाएर बाआमा पाल्न सकिन्छ।
हो
हरेस नखाइदिनु बुवा मम्मीले पनि, भाइले पनि हरेस नखाऊ भाइ, छोरा मान्छे हो, हरेक कुराहरू भोग्नुपर्छ होइन। चोटपटक लाग्छ नै, यो दुर्घटना पर्यो, बचेर आएको छ भाइ। हामी सबभन्दा ठुलो कुरो बचेर आउनु ठुलो कुरो छ। त्यसमाथि आफ्नो देशमा आइया छ भाइ, आफ्नो देश भने देश हो। हामीलाई हिजोको दिनमा बाआमाले चाहिँ खाइ नखाई आफू नखाएर भने पनि हामीलाई खुवाएर हुर्कायो भने त्यही ऋण तिरौँ भनेर आज विदेश गएको हो नि त भाइ होइन। तर सकेन भने भोलिको दिनमा पनि गइन्छ भाइ, नगइने आफ्नै देशमा केही गरिन्छ, हामी छौँ, टेन्सन लिनु पर्दैन भाइ। अब कति प्राय मान्छेलाई नेपाल सरकारले भनेको छ विदेश गएर आउनेलाई चाहिँ 10 लाख रुपियाँ लोन दिएको छ, बिना धितो भनेको छ। केही गर्न चाहनुहुन्छ भने हामी लड्छौँ भाइ, हामी लोन दिलाउन तयार छौँ भाइ। मेरै देशमा केही गर्छु भनेर आँट लिनुहुन्छ भने हामी त्यतिसम्म सपोर्ट गर्छौँ, पहल गर्छौँ, हामी सहयोग गर्छौँ हामी।
पहल गरिदिनुहुन्छ सर।
धेरै टेन्सन नलिने। यो उपचारको क्रममा अब कहाँ लगेर के गर्नुपर्छ हामीले सक्नेसम्म सपोर्ट हामी गर्छौँ,
हामीले सक्दो सहयोग, हामीले सक्ने सहयोग हामी गर्नेछौँ होइन।
है भाइ।
दर्शकबिन, यतिखेर यो भिडियो अन्तिम चरणमा पनि आएको छ। यो घटना कसरी घट्न पुग्यो भनेर सम्पूर्ण जानकारी आइसकेको छ, यहाँहरू समक्ष राखिसकेको छु। म पनि आफू पनि भावुक भएको छु यो दृश्य देखेर। हामी नेपाली कति अभागी छौँ, देशको अवस्था साँच्चै नै राम्रो भएको भए, यहीँ रोजगारी सिर्जना गर्न सकेका भए हाम्रा आदरणीय नेताजीहरूले हामी कति खुसी हुन्थ्यो होला। एउटै हाम्रो आफ्नै परिवारसँग बसेर विदेश हिँड्नु पर्ने थिएन होला, परिवारसँग बसेर यहाँ काम गर्न सकिन्थ्यो होला। दुःख लागेको छ हामीलाई पनि यो घटनाले गर्दाखेरि। सक्नुहुन्छ भने तपाईँहरूले केही आर्थिक सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। अब हामीले हस्पिटलमा सकेसम्म हामीले एडमिट गराउने भन्ने कुरो आइरहेको छ। मैले अरू साथीहरूसँग पनि सल्लाह गरेको छु यो विषयमा। अर्को फलोअप रिपोर्ट हामी यहाँहरू समक्ष पक्कै पनि राख्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।